मौन धारण गर्ने कार्यक्रम राखेका छौँ। हामीले मौन धारणको लागि सम्पूर्ण प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावलाई मौन धारणमा सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
गुल्मी उद्योग वाणिज्य संघको 25औं साधारण सभाका आदरणीय सभाध्यक्ष महोदय, आजको यस कार्यक्रमका प्रमुख अतिथि एवं गुल्मी जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, निवर्तमान अध्यक्ष लगायत गुल्मी उद्योग वाणिज्य संघका पूर्व अध्यक्षज्यूहरू, नेपाली काङ्ग्रेस गुल्मीकी सचिव लगायत जिल्लामा क्रियाशील सबै राजनीतिक दलका प्रमुख एवं प्रतिनिधि नेतागण र हाम्रो नेतृत्वलाई स्वीकार गरी पाल्नुभएका ड्यासमा विराजमान सम्पूर्ण अतिथिज्यूहरू, गुल्मी उद्योग वाणिज्य संघका आदरणीय उपाध्यक्ष द्वय लगायत कार्य समितिका पदाधिकारी एवं सदस्य मित्रहरू, महिला उद्यम समितिका संयोजक लगायत समितिका सदस्य मित्रहरू र मैले अत्यन्तै आदर र सम्मान व्यक्त गर्नुपर्ने आजको यस कार्यक्रम उपस्थित गुल्मी जिल्लाभर छरिएर रहेका सम्पूर्ण व्यवसायी एवं उद्यमी मित्रहरूमा सर्वप्रथम म गुल्मी उद्योग वाणिज्य संघ र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। स्वीकार्नुहोस्। नमस्कार। उपस्थित महानुभावहरू, विभिन्न आरोह र अवरोहहरूलाई पार गर्दै आफ्नो 25औं साधारण सभा मनाउन गइरहेको गुल्मी उद्योग वाणिज्य संघको लागि अबका दिन अत्यन्तै कष्टकर र चुनौतीपूर्ण भएको ठहर हामीले गरेका छौँ। खास गरेर अहिले वर्तमान अवस्थामा व्यवसाय र उद्योगमा आएको विविधीकरण, विश्व बजारीकरण र व्यापारीकरण र खास गरेर नेपालले भर्खरै मात्र प्रवेश गरेको राज्यको पुनर्संरचनाको कारणले गर्दा अब हामी उद्योगिक व्यवसायहरूलाई पनि नवीन चुनौतीहरू थपिएको मैले महसुस गरेको छु। खास गरेर आजका दिनसम्म हामीले गुल्मी जस्तो पहाडी जिल्लामा रहेर परम्परागत रूपमा जुन व्यापार व्यवसाय र उद्योगलाई सञ्चालन गरेका छौँ, यदि समयको माग अनुसार र परिस्थितिलाई मूल्याङ्कन गरेर अब हामीले हाम्रो व्यवसाय र उद्योगलाई विविधीकरण गर्न सकेनौँ भने आगामी दिनमा हामी व्यवसायीहरूको भविष्य सङ्कटमा पर्ने महसुस हामीले गरेका छौँ र व्यवसायीहरू सङ्कटमा पर्नु भनेको स्वभावतः हाम्रो छाता सङ्गठन, हाम्रो प्रतिनिधिमूलक सङ्गठन यो गुल्मी उद्योग वाणिज्य सङ्घलाई पनि अछुतो रहने छैन भन्ने मलाई लागेको छ। खास गरेर हिजो हामी बहुसङ्ख्यक यहाँका व्यवसायहरू केवल वस्तु विनिमय र वाणिज्यमा बढी केन्द्रित भएको अवस्थामा अब यसलाई विविधीकरण गरेर अब हामीले सेवा प्रदायक व्यवसायहरूलाई बढी ग्राह्यता र बढावा दिनुपर्छ भन्ने मलाई लागेको छ। खास गरेर अब गाउँपालिका र नगरपालिकाको कन्सेप्ट आइरहेको, प्रदेशको जुन कन्सेप्ट नयाँ कन्सेप्ट आइरहेको छ, यसले गर्दा परम्परागत व्यवसायले अब हाम्रा व्यवसायहरू दिगो रूपमा अगाडि जान सक्ने अवस्था नरहेको विश्लेषण गुल्मी उद्योग वाणिज्य संघले गरेको छ।
नेपालकै चार धाम मध्येको एक धाम गुरु क्षेत्र र पवित्र तपोभूमि रेसुङ्गाको काखमा 2040 सालमा जिल्ला प्रशासन कार्यालय गुल्मीमा सामाजिक संस्थाको रूपमा दर्ता भई नेपाल उद्योग वाणिज्य महासङ्घको सदस्यता प्राप्त गरी आज हामी 33औं वर्षको अवधि पुरा गरेका छौँ। 25औं साधारण सभा सम्पन्न गर्न उपस्थित भएका छौँ। गुल्मी जिल्लाका व्यवसायीहरूको प्रतिनिधिमूलक आधिकारिक संस्थाको रूपमा गुल्मी उद्योग वाणिज्य सङ्घको स्थापना भएको कुरा म यहाँ स्मरण गराउन चाहन्छु। यस पुनित अवसरमा सङ्घको निमन्त्रणलाई सहर्ष स्वीकार गरी पाल्नुहुने प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण उपस्थित व्यक्तित्वहरूलाई गुल्मी उद्योग वाणिज्य सङ्घको तर्फबाट म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज यस सङ्घको 25औं वार्षिक साधारण सभाको गरिमामय अवसरमा यस सङ्घको महासचिवको हैसियतले यस कार्य समितिको प्रथम वार्षिक प्रगति विवरण प्रस्तुत गर्न पाउँदा गौरवको अनुभूति गरेको छु। यहाँहरूले जुन विश्वासका साथ हामीहरूलाई जिम्मेवारी सुम्पिनु भएको थियो त्यसलाई अत्यन्तै निष्ठाका साथ पुरा गर्नतर्फ हामीहरू लागिरहेको बेहोरा जानकारी गराउन चाहन्छु। साथै सङ्घका गतिविधिहरूलाई अझ पारदर्शी र व्यापक बनाउँदै सङ्घ हाम्रो घर हो भन्ने भावना सबै व्यवसायीहरू जागृत गराउँदै सङ्घको उन्नति र प्रगतिका लागि सबै कार्य समिति अझ क्रियाशील रहने बेहोरा समेत अनुरोध गराउन चाहन्छु। 2072 पौष 18 गते निर्वाचित भइसकेपछि हालको यो एक वर्ष निर्माण वर्ष तथा सहयोग वर्षको रूपमा सम्पन्न भयो भन्दा पनि अत्युक्ति नहोला। हाम्रै नेतृत्वमा हामीले अहिले कार्यक्रम गरिरहेको बहुद्देश्यीय सभा हलको निर्माण, गुल्मीकै धरोहर रेसुङ्गामा पौराणिक 27 धारा निर्माण, यसै सङ्घको छतमा निर्माण भएको मिटिङ हल, तङ्गासकै मुटुमा अवस्थित चितचोरमा मञ्च एवं बाल उद्यान निर्माण तथा यसै हलको सामुन्ने पक्की पुलको निर्माण सुरु भइसकेको छ। निर्माण कार्यमा अहोरात्र खटिनुहुने विभिन्न निर्माण समितिका संयोजक श्री राजेन्द्र प्रसाद श्रेष्ठ तथा मञ्च निर्माण समितिका संयोजक श्री रामप्रसाद पन्थी तथा समितिका पदाधिकारी तथा सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। हाम्रो कार्यकालकै अवधिमा बडगाउँको दजाकोट तथा गुल्मी जिल्लाका विभिन्न स्थानमा भएको भीषण आगलागी, वर्षाको याममा भएको बाढी पहिरो लगायत विपदका घटना र क्लोथ ब्याङ्क मार्फत विपदबाट पीडित गरिब असहाय विपन्न वर्गका व्यक्तिहरूलाई सङ्घले गरेको सहयोगको सर्वत्र प्रशंसा भएबाट हाम्रो शिर गर्वले उच्च भएको छ। स्थानीय निकायहरूमा लामो समयसम्म जनप्रतिनिधिहरूको रिक्तता भइरहेको अवस्थामा गुल्मी उद्योग वाणिज्य सङ्घले प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा जनप्रतिनिधिको भूमिका निर्वाह गर्दै जिल्लाको हरेक विकास निर्माणदेखि सामाजिक कार्यहरूमा जनप्रतिनिधिको कार्य गर्दै आइरहेको छ। गुल्मी उद्योग वाणिज्य सङ्घ यस जिल्लाका निजी क्षेत्रका व्यवसायीहरूको प्रतिनिधिमूलक संस्था हो। सङ्घले आफ्नो स्थापना कालदेखि नै जिल्लाका औद्योगिक व्यवसायहरूको पेसागत हकहितको संरक्षण संवर्धन गर्दै व्यवसायीहरूलाई आफ्नो व्यवसायमा आत्मनिर्भर बनाउन उद्यम सम्बन्धी ज्ञान तथा सिपको अभिवृद्धिका लागि तत्सम्बन्धी परामर्श सहयोग गर्दै आएको छ। त्यस्तै व्यवसायीहरूलाई आफ्नो व्यवसाय मर्यादाको पालन गराउने र नैतिक एवं सामाजिक जिम्मेवारीको बोध समेत गराउँदै आएको छ। साथै उपभोक्ताको हकहितको सवालमा समेत सजगता अपनाउन समय समयमा विभिन्न फोरम तथा कार्यक्रमहरूमा अभिमुखीकरण गर्दै आएको छ। सङ्घले विगत 33 वर्षको अवधिमा विभिन्न उकाली ओह्राली पार गर्दै हाम्रा अग्रजहरूले अवलम्बन गरेका नीति र यहाँहरूले विगतमा उठान गरेका कार्यहरूलाई निरन्तरता दिँदै समयको परिवर्तनसँगै सङ्घको संस्थागत दिगो विकास एवं जिल्लाको समग्र सामाजिक, आर्थिक, भौतिक, सांस्कृतिक विकास पथमा क्रियाशील रहँदै निजी क्षेत्रको तर्फबाट अहम भूमिका निभाउँदै आएको छ। सम्पूर्ण औद्योगिक व्यवसाय एवं व्यवसायीहरूको अभिभावकको रूपमा रहेको यस गुल्मी उद्योग वाणिज्य सङ्घ 33औं वर्षमा प्रवेश गरेको कुरा अवगत गराइरहेको छु।
सङ्घलाई यस अवधिसम्म ल्याइ पुर्याउन यस संस्थाको नेतृत्व प्रदान गर्नुहुने सङ्घका संस्थापक अध्यक्षज्यू एवं पूर्व अध्यक्षज्यूहरू, विभिन्न यस क्षेत्रमा क्रियाशील राजनीतिक दलका नेतागणहरू, नागरिक समाज लगायत सम्पूर्ण उद्योगी, व्यापारी एवं व्यवसायीहरूको सदैव सल्लाह, सुझाव र उन्नति प्रगतिका लागि प्रेरणादायी नेतृत्वबाट सम्भव हुन सकेको बेहोरा यस सम्मानित सभा समक्ष निवेदन गर्न चाहन्छु। गुल्मी उद्योग वाणिज्य संघको परिचय यहाँ छ, यो म पढ्न यहाँलाई छोडेँ म। र हामीले हाम्रो पहिलो कार्य समितिको पहिलो बैठकबाटै विभिन्न उपसमितिहरू पनि गठन गरेका छौँ र यो उपसमितिको पनि विवरण यसमै छ। र हामीले 24औं साधारण सभा पश्चात हालसम्म गरेका संक्षिप्त जानकारीहरू म यहाँहरूमाझ राख्न चाहन्छु। 2073 ज्येष्ठ 3 गते नेपाल उद्योग वाणिज्य महासङ्घको आयोजना, म यसलाई पनि पढेन, यसलाई पनि यहाँहरूले नै पढ्नु होला। र हामीले जुन आर्थिक सहयोगहरू गरेका छौँ यो गएको वर्षमा, यसलाई म यहाँहरूमाझ राख्न चाहेँ। गुल्मी जिल्लामा अत्यावश्यक रूपमा रहेको रक्त सञ्चार केन्द्र स्थापनाका लागि नेपाल रेडक्रस सोसाइटी गुल्मीलाई रु 1,50,000 प्रदान गरिएको थियो। गुल्मी जिल्ला अदालतको भवन उद्घाटन कार्यक्रम गर्नका लागि रु 20,000 सहयोग प्रदान गरिएको थियो। जिल्ला खेलकुद विकास समिति गुल्मीलाई 7औं राष्ट्रपति रनिङ सिट प्रतियोगिताको लागि रु 15,000 सहयोग प्रदान गरिएको थियो। वाणिज्य दिवस 2072 को अवसरमा चैत 27 गते जनचैती उच्च माविमा अध्ययनरत दृष्टिविहीनहरूलाई सहयोग सामग्री प्रदान गरिएको थियो। 2073 वैशाख 18 गते गुल्मी बडागाउँ गाविस दजाकोटमा भएको भीषण आगलागीमा परे पीडितहरूलाई रु 1,63,000 बराबरको सहयोग सामग्री प्रदान गरिएको थियो। बडाकोट दजाकोटमा लागेको आगलागीमा परी सपना स्टोर्सको गोदामको सबै सामान जलेर नष्ट भएको हुनाले उक्त पसलका प्रोपाइटरलाई हामीले 10,000 जिन्सी सामान सहयोग गरेका थियौँ। हामीले 2073 श्रावण 9, 10, 11 गते आएको अविरल वर्षाको कारणले गुल्मी जिल्लाका विभिन्न स्थानमा बाढी पहिरोबाट भएको मानवीय तथा भौतिक क्षतिप्रति दुःख व्यक्त गर्दै विपदमा परेका मानिसहरूलाई राहत स्वरूप जिल्ला प्रशासन कार्यालय गुल्मी मार्फत रु 1 लाख सहयोग प्रदान गरेका थियौँ। रेसुङ्गा संरक्षण समितिलाई 15 थान प्लास्टिक कुर्सी तथा हाम्रो सङ्घमा भएका भान्सा सम्बन्धी सम्पूर्ण भाँडाकुँडाहरू हामीले प्रदान गरेका थियौँ। नेपाल सरकारद्वारा 5 नम्बर प्रदेशका पहाडी जिल्लामा गुल्मी, अर्घाखाँची, पाल्पा लगायतका जिल्लाहरूलाई टुक्र्याउने गरी संविधान सभामा दर्ता भएको संविधान संशोधन प्रस्तावको विरुद्धमा भएको जनआन्दोलनलाई हामीले रु 25,000 सहयोग प्रदान गरेका थियौँ। रेसुङ्गा बहुमुखी क्याम्पसद्वारा सञ्चालित महागेममा गोल गरिएको रकममध्ये यस आवामा हामीले 1 लाख प्रदान गरेका थियौँ। दुवै मृगौला काम नलाग्ने गरी बिग्रिएका गुल्मी जिल्ला वाग्ला गाविस वार्ड नम्बर 7 निवासी सूर्य घिमिरेलाई रु 10,000 हामीले प्रदान गरेका छौँ। यहाँ सङ्घको तर्फबाट भएका महत्त्वपूर्ण कार्यक्रमहरूमा सहभागिताको लिस्ट पनि छ, यसलाई यहाँहरूले पढ्नुहुनेछ फुर्सदको सभामा। र हामीले सभा हल निर्माण गरेका छौँ। यसको बारेमा गुल्मी उद्योग वाणिज्य सङ्घको आयोजनामा 2071 साल फागुन 22 गतेदेखि 1 गतेसम्म सञ्चालन भई सम्पन्न भएको दोस्रो गुल्मी महोत्सवबाट हुन गएको बचत रकम तथा जिल्ला विकास समिति, सहरी विकास तथा भवन निर्माण कार्यालय, रेसुङ्गा नगरपालिका र सङ्घको आन्तरिक स्रोतबाट जिल्लामै अति आवश्यक भएको सभा निर्माण कार्य भइरहेको छ। यो अहिले पूर्ण पनि भएको छैन अझै। गुल्मी उद्योग वाणिज्य सङ्घ बहुद्देशीय सभा निर्माणमा हालसम्म करिब 46,80,000 खर्च भइसकेको छ तथा करिब रु 6 लाख रकम तिर्न बाँकी रहेको बेहोरा समेत अवगत गर्न चाहन्छु। यस्तै हामीले हाम्रो भवनको माथिपट्टि कार्य समिति कक्ष तथा जिल्ला लगानीद्वारको कार्यालय निर्माण गरेका छौँ। सङ्घको छत जीर्ण भई छतबाट पानी सिपेज हुने समस्याका साथै सङ्घमा मिटिङ हलको आवश्यकता महसुस गरी सङ्घमा गठन भएको निर्माण समितिबाट छतमा करिब रु 12 लाखको लगानीमा आधुनिक प्रविधिको गोर्खा इको प्यानल कम्पनीबाट मिटिङ हलको निर्माण कार्य सम्पन्न भइसकेको छ। त्यस्तै रेसुङ्गा पोखरीमा 27 धारा तथा मैरी निर्माण, रेसुङ्गा पोखरी क्षेत्रमा रुरु रेसुङ्गा क्षेत्र संरक्षण तथा पर्यटन विकास समिति गुल्मी र गुल्मी उद्योग वाणिज्य सङ्घको सहकार्यमा सङ्घमा गठित निर्माण समितिद्वारा करिब 12 लाखको लगानीमा 27 धारा एवं मैरी निर्माण भई कार्य पनि सम्पन्न भइसकेको छ। यस्तै पुल निर्माण जुन हाम्रो अगाडि अहिले निर्माणाधीन छ, यसै आर्थिक वर्षमा रेसुङ्गा नगरपालिकाबाट निर्माण हुने 30-70 लागत सहभागिता कार्यक्रममा गुल्मी उद्योग वाणिज्य सङ्घ र रेसुङ्गा नगरपालिकाको लगानीमा बहुद्देशीय सभा हल आउने पक्की पुल निर्माण कार्य भइरहेको जानकारी पनि म गराउन चाहन्छु। त्यस्तै क्लोथ ब्याङ्क, अनाथ, असहाय, अपाङ्ग तथा दैविक प्रकोप पीडित व्यक्तिहरूलाई सहयोग गर्ने हेतुले विभिन्न व्यक्ति व्यवसायहरूबाट कपडा तथा आर्थिक सङ्कलन गरी सङ्घको मातहतमा सञ्चालन गरिएको क्लोथ ब्याङ्कबाट विभिन्न जिल्लाका करिब 350 जना भन्दा बढी व्यक्तिहरूलाई यसै वर्ष लत्ता कपडा वितरण गरिएको छ। हाल हामीसँग 250 जना भन्दा बढी व्यक्तिहरूलाई वितरण गर्न पुग्ने लत्ता कपडा मौजात रहेको र हामीसँग अहिले ब्याङ्कमा 4 लाख नगद रहेको बेहोरा समेत अवगत गराउन चाहन्छु। त्यस्तै चितिचौरमा मञ्च निर्माण भएको छ। गुल्मी उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष रामप्रसाद पन्थीको अध्यक्षतामा गठित चितिचौर मञ्च निर्माण उपभोक्ता समिति र सहरी विकास तथा भवन डिभिजन कार्यालय पाल्पा र रेसुङ्गा नगरपालिकाको सहयोगमा करिब 43 लाख बराबरको लागतमा चितिचौरमा मञ्च निर्माण र क्रीडापत्री एवं रेसुङ्गा नगरपालिकाको सहयोगमा करिब 9 लाखमा बाल उद्यान निर्माण कार्य सम्पन्न भएको छ। एक गाउँ एक उत्पादन कार्यक्रम, यो पनि म यहाँले हेर्नुहोला। हाम्रो जुन एक गाउँ एक उत्पादन कार्यक्रम हाम्रो जिल्लामा लागू भइसकेको छ। त्यस्तै हामीले वेबसाइट पनि बनाएको छ हाम्रो गुल्मी उद्योग वाणिज्य सङ्घको gcci.org.np। यसबाट सम्पूर्ण जानकारीहरू हामीले दिने उद्देश्यले हाम्रो यो वेबसाइट पनि हामी निर्माण गरेका छौँ। हाम्रो जिल्लामा जिल्ला लगानी द्वारबाट KUBK जुन कार्यक्रम लागू भएको छ, यसबाट भइरहेका क्रियाकलाप तथा कार्यहरूको पनि यहाँ हामीले उल्लेख गरेका छौँ। यसलाई पनि यहाँहरूले हेर्नुहुनेछ। त्यस्तै हामीले आगामी वर्ष गर्नुपर्ने कार्यहरू बुँदागत रूपमा राखेका छौँ। निर्माणाधीन गुल्मी उद्योग वाणिज्य सङ्घको बहुउद्देश्यीय सभा हल निर्माण कार्य सम्पन्न गर्ने, यसमा हामीले फल सिलिङ तथा भुइँमा टाइललाई लगाउनु पर्ने काम बाँकी छ। 2074 सालमा तेस्रो गुल्मी महोत्सव आयोजना गर्ने हामीले लगभग निर्णय गरिसकेका छौँ। क्लोथ ब्याङ्कलाई व्यवस्थित र विस्तार गर्नेछौँ। एक गाउँ एक उत्पादन कार्यक्रमलाई एक जिल्ला एक उत्पादन कार्यक्रममा लैजाने पनि हाम्रो लक्ष्य राखेका छौँ। गुल्मी जिल्लाको 3 नम्बर क्षेत्रको व्यापारिक क्षेत्रमा कम्तीमा एक शाखा कार्यालय विस्तार गर्ने कार्य पनि हामीले हाम्रो लक्ष्यमा राखेका छौँ। त्यस्तै चितिचौरको खेल मैदान निर्माण जुन अहिले सुरु भइसकेको छ त्यसलाई पनि सम्पन्न गर्ने लक्ष्यमा हामी राखेका छौँ। अन्त्यमा 2072 पौष 18 गतेका दिन गठित यस समितिलाई अमूल्य रचनात्मक सल्लाह एवं सुझाव दिई सहयोग गर्नुहुने सम्पूर्ण सभासद मित्रहरू, सल्लाहकार समितिका पूर्व अध्यक्षज्यूहरू, कार्य समितिका सम्पूर्ण पदाधिकारी एवं सदस्यज्यूहरू, विभिन्न समितिका संयोजक एवं सदस्यज्यूहरूमा हार्दिक कृतज्ञता ज्ञापन गर्दै आगामी दिनमा पनि सकारात्मक सुझाव एवं सहयोगको अपेक्षा गर्दै यस सङ्घलाई अझै मजबुत एवं सशक्त बनाउँदै उद्योग व्यापारीहरूको हकहितका लागि निरन्तर लडिरहने प्रतिबद्धता व्यक्त गर्दै प्रतिवेदनको अन्त्य गर्दछु। धन्यवाद।
प्रतिनिधित्व गर्नुभएका विभिन्न पार्टीका प्रतिनिधिज्यूहरू, एससी साहब, कार्यालय प्रमुखज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, वर्तमान उपाध्यक्ष लगायत सम्पूर्ण कार्य समितिका साथीहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधि तथा साथीहरू, विभिन्न पत्रकारबाट आउनुभएका पत्रकार बन्धुहरू र यहाँ उपस्थित सम्पूर्ण मेरा उद्योग व्यापारी साथीहरू, आज म त यति धेरै खुसी भएको छु। आज हामी ठिक यसको 33 वर्ष पहिले एउटा झोलामा हाम्रा रजिस्टरहरू लिएर हामीले विभिन्न एउटा साना साना कोठाहरूमा अफिस सञ्चालन गर्दै गर्दै हामी लगभग 2050 सालसम्म त्यही हिसाबले 10 वर्ष हामी विभिन्न ठाउँमा हामीले कोठा लिँदै अफिस सार्दै गरेका थियौँ। बिस्तारै हामीले उद्योग वाणिज्य सङ्घ हामीसँग कुनै रकम थिएन, कुनै हामीसँग पैसा थिएन, हामीलाई सरकारले कुनै पैसा दिने थिएन। हामी सबै उद्योगी व्यापारीहरूको प्रयासबाट हामीले आज यो सभा हलसम्म आउने बेलासम्म हामीले आज आफ्नै पहिलो सभा हलमा हामी यहाँ मिटिङ गरिरहेका छौँ। यस बारेमा म एकदम धेरै खुसी छु। 2040 सालमा मेरै अध्यक्षतामा यो गुल्मी उद्योग वाणिज्य सङ्घ गठन भएको र त्यो बेलादेखिका हामी सबै पूर्व अध्यक्षज्यूहरू यहाँ हुनुहुन्छ र हामी अहिलेसम्म पनि भगवान्को कृपाले सबै अध्यक्षहरू यहाँ छौँ। 40 सालदेखि अहिलेसम्मका सायद एकजना अध्यक्ष आज विशेष क्रमले बाहिर जानुभएको छ र अरू हामी सबै यहाँ छौँ। र हामीले पूर्व अध्यक्षज्यूहरूले यहाँ चाहिँ पुरा हाम्रो अध्यक्ष साथीहरू कति गर्नुभयो भने अहिले पनि नयाँ कार्य समिति आए पनि हामीले यस्तो रेखदेख यस्तो सम्पूर्ण कामहरू के भइरहेछ, कसो भइरहेछ, कसरी चलिरहेछ भनेर हाम्रो ध्यान चाहिँ यहाँ जति बेला पनि जान्छ। किनभने हामीले धेरै दुःख गरेर धेरै कष्ट सहेर हामीले यो भवन बनाउन सफल भयौँ र आज सभा हल पनि बनाउन सफल भयौँ। त्यस कारणले मैले पूर्व अध्यक्षज्यूहरूलाई पनि एकदम मलाई त मैले दिने कुरा हुँदैन, अरू अध्यक्षज्यूलाई म धन्यवाद दिन चाहन्छु। अहिले पनि हाम्रा पूर्व अध्यक्षज्यूहरूले आफ्नै निर्माण समितिमा बसेर दिन रात बिहान बेलुकासम्म यही खटेर खाइ नखाइ दुःख कष्ट गरेर अनि यो भवन यो सभा हल निर्माण गरिरहनु भएको छ। अनि प्रतिवेदनमा पनि आयो, विभिन्न हाम्रा समितिहरूबाट सबै काम भइरहेको। त्यस कारणले हामी व्यापारी उद्योगी व्यापारी भए तापनि हामीले समस्त तम्घासको विकासमा हामी सबै विकास प्रेमी पनि हौँ। हामी अहिले हाम्रो यहाँ नयाँ शीर्षा आउनुभएको छ, उहाँलाई त सबै कुरा त थाहा छैन होला। शीर्षा हामीले यहाँ टेलिफोन यो बाटोघाटोदेखि लिएर यहाँका क्याम्पसदेखि यहाँका सङ्घ संस्थादेखि हामीले आफै खटेर उद्योग वाणिज्य सङ्घ खटेर चाहिँ हामीले यहाँ काम गरिरहेका छौँ। यो अहिले बाटो जति पिच भएको छ, हामीले उद्योग वाणिज्य सङ्घको पहलमै भएको, यहाँ टेलिफोनहरू ल्याउँदाखेरि उद्योग वाणिज्य सङ्घको पहलबाट टेलिफोनहरू यहाँ ल्याइएको हो। र हरेक सङ्घ संस्थामा हामी छौँ, एउटा एउटा संस्थामा हामी सबै साथीहरू बसेर हामी काम गरिरहेका छौँ। र हाम्रो पेसा त हाम्रो छँदैछ, हामीले आफ्नै पेसा पनि केही गरिरहेका छौँ। र अहिले हामी अब अहिले यसभित्र हामी अटाएका छौँ र हामीलाई दुःख सुख पर्दाखेरि यो उद्योग वाणिज्य सङ्घले हामीले जति बेला पनि हाम्रो यो सङ्घ छ, हामीलाई केही व्यापारमा कठिनाइ पऱ्यो भने हामीले यही ठाउँमा आएर हाम्रा अप्ठ्याराहरू समाधान गर्नेछौँ र यो घर हाम्रो घर हो भनेर सबैले सोचिदिनु होला। म धेरै कुरा नभनेर आजका प्रमुख अतिथिज्यू र।
विभिन्न गैर सरकारी सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू, गुल्मी उद्योग वाणिज्य संघका पूर्व अध्यक्षज्यूहरू, वर्तमान कार्य समितिका उपाध्यक्षज्यू लगायत पदाधिकारी एवं सदस्यज्यूहरू र उपस्थित सम्पूर्ण उद्योगी व्यवसायी मित्रहरू, सर्वप्रथम त यहाँहरूप्रति म हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। गुल्मी उद्योग वाणिज्य सङ्घको यसको ऐतिहासिक विवेचना र यसको हालसम्मको अवस्थाको बारेमा भर्खरै हामीले चाहिँ यस गुल्मी उद्योग वाणिज्य सङ्घका महासचिवज्यूले जुन प्रतिवेदन मार्फत चाहिँ प्रस्तुत गर्नुभएको छ र विशेष गरेर मलाई लाग्छ आज हाम्रो केन्द्रीय स्तरबाट अथवा जिल्लादेखि बाहिरबाट कुनै पनि पाहुना आउन सक्नु भएको छैन। त्यसकारणले मैले यी कुराहरूलाई गुल्मी उद्योग वाणिज्य सङ्घको इतिहास र यसले गरेका भूमिकाहरूको बारेमा मलाई यहाँ दोहोऱ्याइराख्नुपर्ने त्यति आवश्यकता मैले ठानिनँ, किनभने हामीले विगतका वर्षहरूमा र अहिले भर्खरको प्रतिवेदनले पनि यो कुरा प्रस्ताइसकेको छ। त्यसले गर्दा म यो कुराहरू चाहिँ दोहोऱ्याउन धेरै चाहिनँ। र आज विशेष गरेर चाहिँ उद्योग वाणिज्य महासङ्घका अध्यक्षज्यूले मेरो यो 25औं वार्षिक साधारण सभामा शुभकामनाको सन्देश सुनाइदिनु होला भन्ने चाहिँ उहाँको चाहिँ बिहान फोनबाट आएको थियो। म आउन चाहँदा चाहँदै पनि विविध कारणले म आउन सकिनँ। यसको लागि चाहिँ म साथीहरूसँग चाहिँ मेरो चाहिँ एक्सक्युज भनिदिनु होला र मेरो शुभकामना पनि सबै दिनु होला भन्ने चाहिँ गर्नुभएको थियो। त्यस्तै गरेर भवानी राणाले पनि म आज दैलेखको कार्यक्रममा समावेश भएँ, त्यसले गर्दा गुल्मी आउन सकिनँ भन्ने कुरा गर्नुभएको थियो र म यो साथीज्यूहरूलाई चाहिँ जानकारी पनि गराएँ। र गुल्मी उद्योग वाणिज्य सङ्घको जुन सन्दर्भ छ, गुल्मी उद्योग वाणिज्य सङ्घ एउटा नित्यन्त व्यवसायीहरूको हकहितको लागि एउटा सङ्गठित एउटा संस्था हो। तर पनि चाहिँ व्यावसायिक हकहितको भन्दा पनि गुल्मी उद्योग वाणिज्य सङ्घले एउटा सामाजिक क्षेत्रमा निभाएको भूमिका, अब यो एउटा सामाजिक सङ्घ संस्थाको रूपमै आफूलाई अगाडि बढाइराखेको छ। यो कुरा हाम्रो भर्खरको प्रतिवेदनले पनि थाहा भएको छ।
राजनीतिक दलका सहकर्मी मित्रहरू र मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू, पत्रकार मित्रहरू, गुल्मी उद्योग वाणिज्य संघका पूर्व अध्यक्षज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्ण सभासद मित्रहरूमा म राष्ट्रिय जनमोर्चा गुल्मीको तर्फदेखि र क्रियाशील सम्पूर्ण गुल्मी जिल्लाका राजनीतिक दलहरूको तर्फदेखि यहाँहरूलाई स्वागत तथा अभिवादन गर्न चाहन्छु। विशेषतः हामी जुन यो गुल्मी उद्योग वाणिज्य सङ्घमा आबद्ध भएका छौँ, वास्तवमा उद्योगतिर भन्दा पनि हामी व्यापारी हिसाबले एउटा वाणिज्यको हिसाबमा मात्रै हामी लागिरहेको हामी पाउँछौँ। जबसम्म मुलुकमा उद्योग स्थापना हुन सक्दैन, हामीलाई आवश्यक पर्ने वस्तुहरू यो मुलुकमा उत्पादन गर्न सक्दैनौँ, तबसम्म हाम्रो पुँजी पलायन हुने अवस्था निरन्तर रहिरहँदो रहेछ। अगाडि लागेर जान पनि सक्दैनौँ र रोजगारीको व्यवस्था गर्न पनि सक्दैनौँ। भाषणमा जतिसुकै कुरा गरे पनि अथवा कागजमा जस्तासुकै कुराहरू लेखे तापनि जति बेलासम्म हामी व्यवहारमा जान सक्दैनौँ तबसम्म मुलुकले परिवर्तन र सम्पूर्ण जनताले पनि परिवर्तनको एउटा महसुस गर्न नसक्ने कुरा जगजाहेर छ। त्यसो भएको हुनाले जुन रूपमा छ यसलाई निरूपण नगरेसम्म मुलुक अगाडि बढ्ने स्थिति छैन। त्यसो भएको हुनाले यो मुलुकलाई परिवर्तन गर्नको निम्ति हामी आफ्नो मन, वचन र कर्मले आफ्नो तहबाट पनि परिवर्तन गर्नुपर्छ भन्ने महसुस गर्नको निम्ति यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई परिवर्तनका मुद्दामा अगाडि बढ्नको निम्ति आह्वान गर्दै यो 25औं साधारण सभाको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै सो छोटो मन्तव्य यही अन्त गर्छु। हस्त धन्यवाद।
प्रहरी उपरीक्षकज्यू, गुल्मी उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्षज्यूहरू, यस उद्योग वाणिज्य सङ्घका उपाध्यक्षज्यूहरू, महासचिवज्यू तथा अन्य पदाधिकारी सदस्यज्यूहरू, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू, सङ्घ संस्थाहरूबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, उद्यमी, व्यापारी तथा सम्पूर्ण उपस्थित महानुभावहरू, नेपाल पत्रकार महासङ्घ गुल्मीका पदाधिकारीज्यूहरू तथा पत्रकार मित्रहरू, यहाँहरू सबैमा अभिवादन नमस्कार गर्दछु। आज गुल्मी उद्योग वाणिज्य सङ्घले आफ्नो स्थापनाको 33औं वर्ष पुरा गर्दै 25औं साधारण सभा गर्दैछ। यस भव्य कार्यक्रममा मलाई आमन्त्रण गरेर यहाँहरूले यस किसिमले मलाई त्यो यहाँहरूसँग बोल्ने अवसर पाएकोमा कार्यक्रम आयोजक मित्रहरू सबैमा हार्दिक कृतज्ञता व्यक्त गर्दछु। उद्योग वाणिज्य सङ्घ विशुद्ध उद्यमी व्यापारीहरूको हकहितका साथसाथै व्यापार व्यवसायको व्यवस्थापन, यसको प्रवर्धन र यसको नियमन सम्मका कार्यहरू यस सङ्घबाट हुँदै आएका छन्। देशको आर्थिक मेरुदण्डलाई मजबुत बनाउने कार्यमा उद्योग वाणिज्य सङ्घको अहम भूमिका रहेको छ। आज देशले निजी क्षेत्र, सरकारी क्षेत्रले निजी क्षेत्रलाई सहयात्रीको रूपमा सँगै अघि बढ्न चाहेकोले आज निजी क्षेत्रको एउटा छाता सङ्गठन, एउटा चाहिँ निजी क्षेत्रको सबैभन्दा ठुलो र नेटवर्क भएको सङ्गठन उद्योग वाणिज्य हो। यसको आज यसको माध्यमबाट राष्ट्रले अन्तर्राष्ट्रिय क्षेत्रमा समेत विभिन्न सहयोग, विभिन्न चाहिँ मैत्रीपूर्ण भ्रमणहरू र उद्योग वाणिज्यका क्षेत्रमा प्रगति उन्नतिका क्षेत्रमा सहभागी भइरहेको अवस्था छ। गुल्मी उद्योग वाणिज्य संघले यो बजार व्यवस्थापन, बजार अनुगमन, बजारमा माल सामानहरूको आपूर्ति साथै बजारमा कुनै चाहिँ अब कमी हुन नदिने लगायतका कार्यहरूमा जिल्ला प्रशासन कार्यालयलाई धेरै एउटा सहयोगीको रूपमा रहेर गुण लगाएको छ। आज गुल्मीको बजारहरूमा सामानहरूको आपूर्ति तथा उद्योग व्यापारहरूको प्रवर्धनका साथसाथै एउटा चाहिँ अनुकूल वातावरण सिर्जना गर्ने कार्यमा सरकारका विभिन्न निकाय कार्यालयहरू र उद्योग वाणिज्य सङ्घ सँगसँगै अगाडि बढिरहेका छन्। यसै गरी विपद व्यवस्थापनका क्षेत्रमा यस सङ्घको सहयोग उल्लेखनीय रहेको छ, सराहनीय रहेको छ। साथै यस सङ्घले विभिन्न रचनात्मक निर्माण कार्यहरूमा सहयोग गर्दै आएको, जुन कि भर्खरै महासचिवज्यूले प्रस्तुत गर्नुभएको प्रतिवेदन हामीहरू सबैको हात हातमा छ, यसबाट प्रष्ट भएको छ। यसकारण आज त्यो सङ्घलाई हामीले अब अहिले गर्दै आएका कार्यहरूलाई यसको चाहिँ सम्पूर्ण सबै सकारात्मक कुराहरू, यसका चाहिँ सबल पक्षहरूलाई अझ सबल बनाउने र केही यदाकदा दुर्बल केही पक्षहरू छन् भने तिनमा सुधार आवश्यकता हुन सक्छ। यिनै कुराहरू यस साधारण सभामा अब पछिल्ला सेसनहरूमा छलफलमा आउनेछन् र एउटा आफ्नो बाटो चाहिँ अघि बढ्नको लागि थप बल प्राप्त हुने मैले विश्वास लिएको छु। यस्तै गरी अन्य धेरै क्षेत्रहरू छन्, मैले चाहिँ यहाँ सबै चाहिँ उल्लेख गर्न चाहिनँ र मैले अब यहाँहरूसँग एउटा विषय चाहिँ सेयरिङ गर्नै पर्छ। हाम्रो स्थानीय निर्वाचन, आसन्न निर्वाचन जो 2074 साल वैशाख 1 गते हुँदैछ, स्थानीय तहको रूपमा हिजै मात्र चाहिँ पुनः संरचना आयोगको प्रतिवेदनले चाहिँ औँल्याए अनुसार त्यसले गरेका व्यवस्था अनुसार हामीले नयाँ चाहिँ हाम्रो स्थानीय संरचनामा गएका छौँ। अब यस गुल्मी जिल्लामा 2वटा नगरपालिका, 10वटा गाउँपालिका भएका छन् र यिनका पदाधिकारीहरू झन्डै 20 वर्षदेखि एउटा शून्य रहेको अवस्थामा उद्योग वाणिज्य सङ्घले त्यो शून्यता भर्दै गरी पूर्ति गर्दै आएको अवस्थामा अब यस निर्वाचनलाई साथ दिएर अब सहयात्रीको रूपमा थप बलका साथ, थप उत्साहका साथ र थप ऊर्जाका साथ अगाडि जाने वातावरण बनाउने जिम्मा हामीहरूकै छ। प्रशासनिक क्षेत्र, उद्योग वाणिज्य क्षेत्र, यसका अन्य निजी क्षेत्र, सबै क्षेत्रको यसमा साथ चाहिएको छ। त्यो साथ अनुसार अगाडि बढौँ भन्ने मेरो यहाँहरूसँग हार्दिक अनुरोध छ। यसै गरी एउटा जिल्लाको नामबाट चाहिँ अब यो जुन उद्योग वाणिज्य सङ्घ छ, अब यसले देशबाट साथसाथै अन्तर्राष्ट्रिय क्षेत्रसम्म पनि आफ्नो परिचयमा, आफ्ना एक्टिभिटीहरूमा सहभागी हुनुपर्ने पनि अब मैले देख्दछु। यस जिल्ला गुल्मी जिल्ला धेरै स्रोत साधनहरू आफ्नै विशिष्टता भएका चाहिँ स्रोत साधनहरू छन्, यहाँ सिप छन्, यहाँका उत्पादन छन्, यहाँका स्रोतहरू छन्। त्यसकारण यस जिल्लाबाट उत्पादन हुन सक्नेहरू जसले जिल्लाको पहिचान बनाउँछन्, रूपमा कफी खेती भनौँ, उदाहरणका रूपमा यस्तै अल्लो पनि हुन सक्छ र अन्य थुप्रै हुन सक्छन्। त्यस सम्बन्धमा एउटा अध्ययन गरेर ती वस्तुहरूलाई पहिचान दिनको लागि जुन कि सरकारले उत्पत्तिको प्रमाणपत्र जारी गर्ने विदेश निर्यातमा त्यो एउटा चाहिँ ट्रेडमार्कको रूपमा अघि बढ्ने जुन एउटा नेपाल सरकारले जिम्मेवारी उद्योग वाणिज्य सङ्घको क्षेत्रमा दिएको छ, त्यो क्षेत्रको अवसर अब यो गुल्मी उद्योग वाणिज्य सङ्घले पनि उपयोग गर्नुपर्छ। त्यसको लागि आफूलाई अब भावी दिनहरूमा त्यसको वातावरण सिर्जना गर्न त्यस किसिमको अगाडि बढ्नमा लाग्नुहोस् भन्ने मेरो यहाँहरूसँग निवेदन छ। गत वर्ष पौषमा यस उद्योग वाणिज्य सङ्घको निर्वाचन भयो। निर्वाचनबाट नयाँ सक्षम पदाधिकारीहरू आउनुभएको छ र उहाँहरूको कार्य भोलिका बाँकी दिनहरूमा अझ सफलता प्राप्त गर्दै अगाडि बढ्न सक्नुहोस्। सम्पूर्ण उद्योग वाणिज्य सङ्घ गुल्मी परिवारले आफूलाई जुन उद्देश्य प्राप्त गर्नमा सफलता प्राप्त होस्, उहाँहरूको उत्तरोत्तर प्रगतिको यस संस्थाको कामना गर्दै मेरा शुभकामना मन्तव्य यही अन्त्य गर्दछु। सम्पूर्ण उद्योगी व्यापारी महानुभावहरू साथै गुल्मीवासी जो चाहिँ जसको चाहिँ सानो तिनो यस सङ्घमा आबद्ध नभए पनि उद्योग व्यापार छ, कृषक पनि आखिरी अन्ततोगत्वा कुछ न कुछ त्यो व्यापारी नै हो र सम्पूर्ण यस उद्योग वाणिज्य क्षेत्रकोमा चाहिँ आबद्ध हामी सबैलाई यस सङ्घले हामीलाई प्रेरणादायी भूमिका यहाँहरूले प्राप्त गरिरहन सकौँ भन्ने सबैका तर्फबाट यही चाहिँ यहाँहरूसँग चाहिँ शुभकामना सेयरिङ गर्दै बिदा हुन्छु। मेरा शब्दहरू यही अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
प्रतिनिधिज्यू, विभिन्न कार्यालयबाट पाल्नुहुने प्रमुख तथा प्रतिनिधिज्यूहरू, साथै पत्रकार बन्धुहरू र पूर्व अध्यक्षज्यूहरू, साथै यस सभामा पाल्नुहुने सबै सभासद मित्रहरू, सर्वप्रथम म यस गरिमामय साधारण सभामा उपस्थित भई यस साधारण सभाको शोभा बढाइदिनु हुने सम्पूर्ण प्रमुख अतिथि लगायत राजनीतिक दल साथै विभिन्न कार्यालयबाट पाल्नुहुने अतिथिज्यूहरूलाई यस सङ्घको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। गुल्मी उद्योग वाणिज्य सङ्घको इतिहास हेर्ने हो भने बजार सुधार समितिको नामबाट सुरु गर्ने हाम्रा पूर्वजहरू अहिले यहीँ उपस्थित हुनुहुन्छ। उहाँहरूले बजार सुधार समितिको नामबाट यस संस्थाको स्थापना गर्नुभएको छ। अहिले आएर गुल्मी उद्योग वाणिज्य सङ्घ यो स्थितिमा आइपुगेको छ, जुन कुरा हामी उद्योग व्यवसायीहरूको लागि एउटा गौरवको कुरा हो। साथै उद्योग वाणिज्य सङ्घले आफ्ना क्रियाकलापहरूलाई व्यावसायिक हकहितका साथै सामाजिक कार्यमा साथै अन्य जिल्लामा आइपर्ने सबै खाले समस्याहरूमा राजनीतिक दल साथै कर्मचारीसँग हातेमालो गर्दै यस जिल्लामा पर्ने समस्यालाई समाधान गर्न हर प्रयास गर्ने गरेको छ। साथै जिल्लाको समग्र विकासको लागि उद्योग वाणिज्य सङ्घले आफ्नो व्यावसायिक उद्योग भन्दा पनि केही माथि उठेर यसले काम गरेको अवस्था हाम्रो सचिवको प्रतिवेदनमा पनि आइसकेको छ। यसलाई मैले त्यति अगाडि बढाउन चाहिनँ। र उद्योग वाणिज्य सङ्घले यहाँसम्म आइपुग्दा उद्योग वाणिज्य सङ्घले आफूले जिल्लामा रहेका विभिन्न अरू संस्थाहरू, होटेल व्यवसायी सङ्घ होस्, तरकारी व्यवसायी सङ्घ होस्, सबै संस्थाहरूको छाता सङ्गठनको रूपमा काम गर्दै आएको छ। सबै संस्थाहरूलाई पर्ने समस्याको विषयमा पनि यसले उठान गर्दै आएको कुरा यहाँबाट अवगतै छ। र सबै खाले व्यवसायहरूको अभिभावक संस्थाको रूपमा रहेको उद्योग वाणिज्य सङ्घले यस जिल्लामा रहेको विभिन्न कृषि तथा अन्य उपजहरूको व्यापार प्रवर्धनको लागि महोत्सव जस्ता कार्यहरू पनि गर्दै आइरहेको छ। यस हिसाबले उद्योग वाणिज्य सङ्घले आफूले व्यावसायिक भन्दा पनि केही पनि माथि उठेर काम गर्ने आएको छ। जिल्लामा परेका विभिन्न समस्याहरूलाई उद्योग वाणिज्य सङ्घले सहजकर्ताको भूमिका निर्वाह गरेको कुरा यहाँलाई अवगतै छ। अन्त्यमा उद्योग वाणिज्य सङ्घले यस गरिमामय साधारण सभामा यहाँको अमूल्य समय दिएर उपस्थित हुनुहुने यस जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू लगायत राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिहरू, विभिन्न कार्यालयबाट पाल्नुहुने सम्पूर्ण कार्यालय प्रमुख तथा प्रतिनिधिहरूलाई यस सङ्घको तर्फबाट हृदयदेखि नै धन्यवाद दिँदै म यस मञ्चबाट बिदा हुन्छु। हस्, धन्यवाद।
ओबिओपी कार्यक्रम अन्तर्गत कफीको कार्यक्रम पनि हामीसित आइसकेको छ। जिल्ला यी संस्थाहरू मार्फत जिल्लाको समग्र विकासका कार्यहरू गरिरहेको छ र भोलिका दिनहरूमा पर्यटन क्षेत्रमा पनि केही काम गरी जिल्ला तथा समाजको उन्नतिमा लागिपर्ने आवश्यकता महसुस गरिएको छ। यस कार्यमा महासङ्घ, राजनीतिक दलहरू तथा सामाजिक व्यक्तित्वहरूबाट पनि पुनः निरन्तर सहयोगको अपेक्षा गरिएको छ। हामीले हाल आएर बहुउद्देशीय सभा तथा नगरपालिका र गुल्मी उद्योग वाणिज्य सङ्घको साझेदारीमा पक्की पुल निर्माण तथा मिटिङ हल निर्माणमा लागिरहेका छौँ। सभाहरूलाई पूर्णता दिन सकिएको छैन। हाम्रा आर्थिक स्रोतहरू कम भएको र एकैपटक कामहरू धेरै गर्नुपर्ने भएकोले सङ्घ आर्थिक समस्यामा परेको छ। तर सबै पक्षबाट सहयोग भएमा हाम्रा यिनी कामहरू आस्ते आस्ते पुरा हुँदै जानेछन्। अन्तमा 25औं साधारण सभामा पाउनुहुने सम्पूर्ण पाहुनाहरू तथा हाम्रो निम्तालाई स्वीकार गरी आउनुहुने सम्पूर्ण अतिथि महानुभावहरूलाई पुनः हार्दिक धन्यवाद दिँदै र यो उद्घाटन सत्रको कार्यक्रमलाई यहीँ समापन गर्न चाहन्छु। धन्यवाद, नमस्कार।